ब्रेकिङ न्युज साथीहरू, पत्रकार दिवाकर शाह भावुक हुँदै भन्नुहुन्छ, नेपाल देश आइएनजीको कब्जामा छ। प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न दूतावासको गाडीहरू रातारात बालुवाटारभित्र किन पस्दैछ? नेपाली नेपाली जुदाएर विदेशी सेना चाहिँ नेपाल भित्राउने योजना छ साथीहरू। ओरिजिनल जेन्जीहरू सिंहदरबारमा छिर्न पाइँदैन, तर पानी बाँड्दै हिँड्नेहरू मन्त्री बाँड्दैछ। उहाँले भन्नुहुन्छ यो अन्तरिम सरकारको तथ्य प्रमाणहरू चाहिँ मसँग छ, यदि कसैले मेरो ज्यानको सुरक्षा गर्छ भने म यो सार्वजनिक गर्छु भनेर चाहिँ उहाँले व्यक्त गरेको छ साथीहरू। यस्तो गम्भीर विषय चाहिँ उठाएको छ। दिवाकर शाहले चाहिँ 22 मिनटको भिडियो चाहिँ लाइभमा आएर चाहिँ यस्तै कुराहरू चाहिँ व्यक्त गरेको छ साथीहरू। यो एकदम नेपाली जनताले बुझ्नुपर्ने जानकारीमूलक भिडियो रहेको छ, त्यसैले सबै नेपालीहरू चाहिँ एकदम बुझ्नै पर्ने छ। म मरे पनि सत्य कुरा बोलेर चाहिँ म मर्छु भनेर चाहिँ दिवाकर शाहले चाहिँ व्यक्त गरेको छ साथीहरू। यस्तै कुराहरू म चाहिँ टार्गेटमा परिसकेको छ, त्यसैले सकेसम्म मेरो ज्यान सुरक्षित नहुन सक्छ भनेर चाहिँ यस्तो डेन्जर कुरा चाहिँ निकालेको छ साथीहरू। अब के नेपाल साँच्चीकै आइएनजीको हातमा कब्जा भएर चाहिँ तहस नहस हुनेछ त साथीहरू? यो एकदम बुझ्नै पर्ने कुरा हो नेपाली जनताहरूले। अब चाहिँ नेपाली जनताहरू एक्टिभ भएन भने चाहिँ यो देश नरहला भन्ने कुरा चाहिँ आइरहेको छ साथीहरू। यस्तै यस्तै कुराहरू चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ भाइरल भइरहेको छ साथीहरू। यो भिडियो सबैजनाले सेयर गर्नुहोला,